धेरै भूमिका नबाँधिकन यहाँहरू सबै अभ्यस्त भइसक्नु भएको छ। मेरो भूमिका भनेको चाहिँ समयलाई एकदम समयमा यसलाई चाहिँ सक्ने हो र म हामीलाई जति समय दिएको हो त्यसमा सक्ने प्रयास गर्छु। र मेरो अनुरोध चाहिँ के छ भने पेपर प्रस्तोताहरूले भूमिका नबाँधिकन तपाईँले किराँत राई को भनिकन धिमाल नचिनाइकन जे विषयवस्तु हो त्यसमा जानुभयो भने छलफल अलिक हाम्रो 20 मिनटको समय जुन छलफलमा छ त्यो छलफल चाहिँ अलिक बढी तपाईँहरूको लागि चाहिँ सबैको लागि प्रोडक्टिभ होला भन्ने आश गरेको छु। अब म यहाँ उपस्थित सबैलाई अनुरोध चाहिँ के भन्दाखेरि सकेसम्म साइड टक नगरिदिनु भयो भने राम्रो हुने थियो र फोन भाइब्रेसनमा राखिदिनु होला। तपाईँ फोनमा कुरा गर्न चाहनुहुन्छ भने कृपया बाहिर निस्केर फोन कुरा गरिदिनु होला। यो हाम्रो प्राज्ञिक एकाडेमिक मन्थन हुने भएको हुनाले यसका केही नियमहरू हामीले चाहिँ फलो गरौँ होला जस्तो लाग्छ। धारणाहरूमा चाहिँ सकेसम्म आफ्नो भाषाको, आफ्नो संस्कृतिको अवधारणा राख्नु चाहिँ महत्त्वपूर्ण हुन्छ होला। जस्तै अहिले म तुरन्त विषयमा मसँग मेरो अन्तर्गतमा मुन्दुङ किराँतहरूको बारेमा अनुसन्धान गर्ने तेजी लेखिरहेको धेरै हुनुहुन्छ। जस्तै अङ्ग्रेजीमा लेख्दाखेरि उदाहरणको लागि सोल भनेर लेख्नुहुन्छ, नेपालीमा आत्मा भनेर लेख्छौँ, तर हामीले हाम्रो मुन्दुङमा त सोल भन्दैनौँ नि। हामी सोल भनेको त क्रिस्चियन कन्सेप्ट हो। तपाईँले अङ्ग्रेजीमा सोल लेख्नुभयो भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको there is epistemological violence भयो नि। त्यसले के लेख्ने भन्दाखेरि चाहिँ त्यो यम्फूले लाभा भनेको लाभा लेख्ने हो कि होइन, तामाङहरूले भने सेम सेम लेख्ने हो कि ब्ला लेख्ने हो कि, त्यो चाहिँ लेख्नु भनेर मैले एउटा उदाहरण मात्रै दिएको, सिम्पल एउटा। जसरी हामीले अहिले नसुक नसुक भनिरहेको छौँ, हामीले सामान भनेनौँ नि, होइन? त्यसरी हाम्रो आफ्नै कन्सेप्टहरूलाई, हाम्रो आफ्नै अवधारणाहरूलाई चाहिँ हामीले मेन स्ट्रिम गरौँ, त्यसलाई हाम्रो लेखाइमा ल्यायो भने चाहिँ हाम्रो त्यो काम चाहिँ सबभन्दा तपाईँ हामी जस्तो एकाडेमिकहरूको भूमिका चाहिँ धेरै हुन्छ। हामीले अहिले पनि तपाईँको प्रयोग गर्दाखेरि चाहिँ यदि नेचर भनौँ न, यदि हामीले चाहिँ हाम्रै शब्द भनौँ, अङ्ग्रेजी शब्द अथवा नेपाली शब्दै प्रयोग गरेर छौँ, हाम्रो आफ्नो के अवधारणा प्रयोग गरेनौँ भने चाहिँ डिकोलोनाइजेसन यहाँनिर नै रोकिन्छ जस्तो लाग्छ। Thank you very much.